परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आजको बिहानीको लागि हामी भजन सङ्ग्रह 22 लाई हेर्न जाँदैछौँ। म प्रभुलाई धन्यवाद गर्दछु। बितेका दिनहरूमा प्रभुले हामीलाई 1 देखि 21 सम्मको अध्ययनमा प्रभुले हामीलाई सहायता गर्नुभयो। हामीले धेरै कुरा सिक्यौँ, प्रभुको नजिक हुन हामी पाएका छौँ। त आउनुहोस्, आजको अध्ययनको लागि हामी भजन सङ्ग्रह 22 को पहिला हामी अलिकति परिचयमा जानेछौँ। यो भजन सङ्ग्रह 22 तीनवटा भजनहरूको श्रृङ्खला सुरु हुन्छ अब यहाँदेखि, जसमा हामी प्रभु येशूलाई गोठालोको रूपमा देख्छौँ। भजन 22 ले असल गोठालोको कुरा गर्छ, जसले आफ्नो भेडाहरूको लागि आफ्नो जीवन अर्पण गर्नुहुन्छ। भजन 23 ले महान गोठालोको कुरा गर्छ, जसलाई परमेश्वरले मृत्युबाट पुनरुत्थान गराउनुभयो र जसले आफ्ना भेडाहरूलाई डोर्याउनुहुन्छ, खुवाउनुहुन्छ र उनीहरूको सुरक्षा गर्नुहुन्छ। र भजन 24 ले प्रमुख गोठालोको कुरा गर्छ, जो शक्तिमा प्रकट हुनुहुनेछ र आफ्ना मानिसहरूमा गोठालोको रूपमा सेवा गर्न सबैलाई इनाम दिनुहुनेछ। यी तीनटा भजनहरू क्रममा हामी निम्नलिखित पक्षमा देख्छौँ। भजन 22, 23, 24 अतीत, वर्तमान र भविष्यको कुरा गर्छ। क्रुस, लाठो र मुकुटको कुरा गर्छ। परमेश्वरको पवित्रताको माग, उहाँका मानिसहरूको सङ्कट र पुत्रको महिमा यसमा कुरा गरिएको छ। आउनुहोस्, हामी प्रार्थना साथ यसको अध्ययनमा जाउँ, किनकि यो एउटा गहिरो भजन छ। म आजको निम्ति तपाईँहरूको लागि भजन 22 को 1 लाई पढ्नेछु। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा। प्रिय श्रोताहरू, आजको बिहानीमा यस गहिरो भजनमा हामी केवल भजन 22 को 1 को केवल अगाडिको भागलाई मात्र हामी अध्ययन गर्नेछौँ अनि बिस्तारै हामी अगाडि जानेछौँ। अब भजन 22 स्पष्ट रूपमा मसीही भजन हो, यानि कि ख्रिस्टको लागि लेखिएको भजन हो, जसको प्रमाण हिब्रू 2 मा यसको उद्धरणले देखाउँछ। सम्पूर्ण भजन सङ्ग्रहले उहाँलाई सन्दर्भमा राखेको छ र यी सबै मसीहीका भजनहरूले विशेष रूपमा यो गर्छन्। यद्यपि यो भजन दाउदद्वारा लेखिएको हो, यो दाउदको बारेमा होइन तर ख्रिस्टको बारेमा हो। दाउद एउटा अगमवक्ताको रूपमा उहाँको बारेमा बोलिरहेका छन्। यो भजन मुक्तिदाताको क्रुसमा त्यस मृत्युको समयको बारेमा हो। यहाँ हामीले भजन 20 मा त्यस ख्रिस्टको सङ्कटको दिनको बारेमा पहिले हामीले पढेर अध्ययन गरिसकेका छौँ। हामी ख्रिस्टलाई क्रुसमा झुन्डिएको समयमा उहाँको अन्तर्मनको भावनाहरू, उहाँको भित्री मनमा के भइरहेको थियो भन्ने कुरा हामी बोल्दै यसमा सुन्नेछौँ। सुसमाचारहरूमा हामी मुख्य रूपमा उहाँका बाहिरी कष्टहरूको बारेमा पढ्छौँ, त तपाईँहरूले पढ्नुभएको होला, अध्ययन गर्नुभएको होला। अब दाउदले यो भजनमा व्यक्त गरेका भावनाहरू कुनै गम्भीर परीक्षाको परिणाम हुन्, जसको बारेमा हामीलाई थप विवरण थाहा त छैन। तथापि हामीलाई थाहा भएसम्म यो भजनमा कुनै पनि घटना छैन जुन उनको जीवनको वास्तविक अनुभवसँग मेल खान्छ। उनले भनेका कुराहरू उनको भावना र अनुभवहरूभन्दा पनि माथि छन्। पवित्र आत्माले उनलाई यस्तो तरिकाले डोर्याउनु भयो कि यहाँ दाउदले प्रभु येशूको क्रुसमा भएको भावनाहरूलाई अगमवाणीपूर्ण रूपमा वर्णन गर्छन्। फेरि यो भजन विश्वासीले आफ्नो समान अनुभवहरूको कारणले आफ्ना भावनाहरूलाई पहिचान गर्न र व्यक्त गर्न सकिने भावनाहरूको बारेमा पनि होइन। यो भजन सँगै गाउनु भनेको ख्रिस्टका कष्टहरूको बारेमा गाउनु र उहाँप्रति गहिरो प्रशंसा व्यक्त गर्नु हो। यो भजनद्वारा उत्प्रेरित भावनाहरूको अभिव्यक्ति हो, व्यक्तिगत अनुभवहरूको भावनाहरू होइन। यो भजनको गायन एजेलेत हससारमा गरिन्छ, जसको अर्थ बिहानको हरिणी हो। हरिणी यानि कि डियर, हामी जो तपाईँहरूले बुझ्नुहुन्छ। जबकि यो भजनले प्रभु येशूको क्रुसमा भएको अद्वितीय कष्टको गहिरो अन्धकारको वर्णन गर्छ। हामी यो शीर्षकमा हरिणीको सुन्दरता र विजयको बिहानीको उज्यालो पनि पाउँछौँ। बिहानीको पहिलो किरण सूर्योदय हुनु अघि त्यस हरिणीको सिंह जस्तो देखिन्छ। यो यहाँ मुक्तिको सुरुवातको सङ्केत हो।
यो गीत भजन 22 एउटा उदास गीत हो, तर आशाविहीन छैन। यो भजनले पाप र कष्टको लामो रातपछि परमेश्वरले नयाँ दिन यानि बिहानी आउन दिनुभएको रहस्यको जवाब दिन्छ। यो किनभने प्रभु येशूलाई क्रुसमा पाप बनाइएको थियो। भजन 22:1 यो भजन सबैभन्दा गहिरो बिन्दुबाट सुरु हुन्छ, एक विस्मयादि बोधकबाट, जुन पछिका सबै भावनाहरूको सारांश जस्तै छ। प्रभु येशूले भन्नुहुन्छ, मेरो परमेश्वर, मेरो परमेश्वर, किन तपाईँले मलाई त्याग्नुभयो भन्ने यी शब्दहरू 3 घण्टाको अन्धकारको अन्त्यमा परमेश्वरको क्रोधको त्यो कचौरा पूर्ण रूपमा खाली गरेपछि उच्चारण गर्नुभएको हो। यो यस्तो कुरा हो जुन कुनै पनि मानिस र निश्चित रूपमा कुनै पनि विश्वासीले दाउद सहित कहिल्यै अनुभव गरेका छैनन्। ख्रीष्टले परमेश्वरलाई पुकार्नुहुन्छ, जसलाई उहाँले मेरो परमेश्वर भनेर सम्बोधन गर्नुहुन्छ। उहाँले यो शब्दलाई यो पदमा दुई पटक लगातार दोहोऱ्याउनुहुन्छ, जसले उहाँको पुकारको तीव्रतालाई बढाउँछ। उहाँ एकमात्र मानिस हुनुहुन्छ जसले सत्यतामा परमेश्वरलाई मेरो परमेश्वर भनेर भन्न सक्नुहुन्छ। यो उहाँको जीवनभरि गर्भदेखि र क्रुसमा पहिलो 3 घण्टासम्म पनि सत्य थियो। उहाँ सधैँ परमेश्वरसँगको सहभागितामा हिँड्नुभयो। त्यो सहभागितामा कहिल्यै पनि असहमतिको सानो सङ्केत पनि भएन। र त्यही परमेश्वर जससँग उहाँले यस्तो नजिकको सहभागिता राख्नुभयो, उहाँलाई त्याग्नुभयो। अब यहाँ उहाँले सोध्दै हुनुहुन्छ कि किन मलाई त्याग्नुभयो। उहाँले यो यस कारण सोध्नु भएको होइन कि उहाँलाई थाहा छैन। उहाँलाई कुनै पनि मानिसभन्दा बढी राम्रोसँग थाहा थियो कि परमेश्वर पापसँग सहभागिता राख्न सक्नुहुन्न। परमेश्वरले उहाँलाई त्याग्नु पर्यो किनभने प्रभु येशूलाई पाप बनाइएको थियो। ख्रीष्टले यी 3 घण्टामा साँचो पाप बलिको रूपमा उहाँ पाप बलि बन्नुभयो। परमेश्वरले आफ्नो न्यायको तलवार उहाँको विरुद्धमा, जसलाई उहाँले मेरो गोठालो र मेरो साथी भन्नुहुन्छ र जससँग उहाँको पृथ्वीको जीवनमा पूर्ण सहभागिता थियो, त्यसको विरुद्ध आफ्नो तलवार उठाउनु भएको छ। जकरिया 13:7 हामी पढ्न सक्छौँ, हे तलवार मेरो गोठालोको विरुद्धमा उठ। हामीलाई बुझ्न नसकिने कुरा ती 3 घण्टामा भयो। परमप्रभुले उहाँलाई कुल्चनमा उहाँ सन्तुष्ट हुनुभयो। यशायाह 53:10 तपाईँहरू पढ्नुहोला। यो पापको लागि सजायको रूपमा भयो, उहाँको आफ्नै पापको लागि होइन, तर उहाँको बलिदान स्वीकार गर्नेहरूको पापको लागि, तपाईँ र मेरो लागि उहाँ प्रतिस्थापनाको रूपमा क्रुसमा झुन्डनुभयो। नरकमा भएका मानिसहरूले कहिले पनि किन मलाई यहाँ हाल्नुभयो भनेर, परमेश्वरले उनीहरूलाई त्याग्नुभयो भनेर उनीहरू सोध्नै सक्दैनन्, किनभने उनीहरूसँग परमेश्वरको जीवित प्रबन्ध कहिल्यै थिएन, जीवित सम्बन्ध कहिल्यै थिएन। उनीहरूलाई थाहा हुनेछ कि उनीहरू त्यहाँ किन छन्। तर यस धार्मिक जनले किन भनेर परमेश्वरले उहाँलाई त्याग्नुभयो भनेर सोध्नुहुन्छ, ताकि उहाँलाई साँचो पाप बलिको रूपमा चिन्ने सबैले जवाब दिन सकुन् कि मेरो प्रिय त्यस नरकको आगमा मेरो कारणले हुनुहुन्छ। र ख्रीष्टलाई यो थाहा थियो, तर यो प्रश्नले हामीलाई पनि आज ठुलो आह्वान गर्छ कि प्रिय, म तिम्रो लागि त्यहाँ छु। यो महत्त्वपूर्ण छ कि प्रभु येशू मानिसको रूपमा आफ्नो परमेश्वरद्वारा त्यागिनुभयो, तर अनन्त पुत्रको रूपमा उहाँलाई आफ्नो पिताले त्याग्नु भएको छैन। परमेश्वरको वचनमा कतै पनि पिताले पुत्रलाई त्याग्नु भएको छ भन्ने हामी पढ्दैनौँ। यसको विपरीत हामी पढ्छौँ कि पिता उहाँसँग हुनुहुन्थ्यो। हामीले यस विषयमा त्रिएक परमेश्वरमा पनि अध्ययन गरेका छौँ। अनन्त पुत्रलाई अनन्त पिताले कहिल्यै त्याग्न सक्नुहुन्न। 3 घण्टाको अन्धकारमा पनि जब परमेश्वरले आफ्ना पुत्रलाई मानिसको रूपमा अर्थात् मानव ख्रीष्टको रूपमा छोड्नुभयो, अनन्त पुत्रको अनन्त पितासँग पूर्ण सहभागिता थियो। यहाँ हामीले एउटा रहस्यको सामना गर्छौँ जुन हामी बुझ्न सक्दैनौँ, तर विश्वासद्वारा स्वीकार गर्छौँ र प्रशंसा गर्छौँ। यो कि यो प्रभु येशूलाई मानिसको रूपमा सम्बन्धित छ, हामी उहाँले क्रुसमा बोलेका 7वटा शब्दहरूमा पनि देख्छौँ। पहिलो र अन्तिम शब्द उहाँले पिता भनेर सुरु गर्नुहुन्छ। यहाँ भजन 22 मा ती 7वटा कुरामध्ये यो चौथो शब्द छ, जुन 7वटा मध्येको बीचको हो। यसमा उहाँ आफ्ना पितालाई होइन, आफ्ना परमेश्वरलाई पुकार्दै हुनुहुन्छ। यो एउटा विशेष विस्मयादि बोधक हो। यो पद यहाँ दाउदद्वारा हिब्रूमा उच्चारण गरिएको छ।
मत्ती र मर्कुसमा उद्धृत गर्दा यो अरामी भाषामा छ, ग्रीकमा अनुवादसहित। यसको अर्थ यो पद बाइबल लेख्न प्रयोग गरिएको तीनवटै भाषाहरूमा देखा पर्छ। यो बाइबलमा यस्तो भएको एकमात्र पद हो। यसले यो विस्मयादि बोधकको महत्त्वलाई जोड दिन्छ। साथै यो भजन यसबाट सुरु हुन्छ जसले यसको महत्त्वतालाई स्पष्ट गर्दछ। अब अन्त्यमा प्रिय श्रोताहरू, जब हामीले प्रभु येशूको क्रुसको सानो भागलाई हेरेका छौँ, तपाईँहरूले सोच्न सक्नुहुन्छ आजको बिहान यसको लागि मेरो लागि के अर्थ छ होला। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुभएको होस्। प्रिय श्रोताहरू, हामी यहाँ पापको गम्भीरता बुझ्छौँ कि हाम्रो पाप यति घातक छ कि यसको लागि पवित्र निर्दोष प्रभु येशूले परमेश्वरको न्याय सहनुभयो। त्यसै कारण हामी पापसँग नखेलौँ। पौलुसले भन्छन्, पापलाई तिम्रो नाशमान शरीरमा राज गर्न नदेऊ। दोस्रो कुरा, हामी यहाँ क्रुसको त्यस बहुमूल्यतालाई हामी चिन्छौँ। प्रभु येशूको चिच्याहट हाम्रो मुक्तिको लागि हो। उहाँ त्यागिनुभयो ताकि हामी अब फेरि कहिल्यै नत्यागियौँ। र अनि तेस्रो कुरा, यसमा हामी नित्य कृतज्ञ बनौँ। हामीलाई उद्धार दिएको छ। प्रभु येशूको बलिदानको कारण हामी आज परमेश्वरसँग सम्बन्धमा छौँ। प्रभु येशूको बलिदान नभएको भए हामी नरकको गन्तव्यको लागि हामी तोकिएका थियौँ। त्यसै कारण हामी सधैँ कृतज्ञ बनौँ र अन्त्यमा हामी विश्वासमा अगाडि बढौँ। प्रभु येशूले जसरी मेरो परमेश्वर मेरो परमेश्वर भन्नुभयो, हामी पनि जीवनका कठिनाइहरूमा विश्वासपूर्वक भन्न सक्छौँ, पिता तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। अलिकति विचार गर्नुहोस्, आजको बिहानीको समयमा संसारमा कति कष्ट र दुःख छ। संसारका मानिसहरू जसले जीवित परमेश्वरलाई चिनेका छैनन्, उनीहरूलाई कुनै आशा छैन। उनीहरू नबोल्ने, नसुन्ने, नदेख्ने मूर्तिका अगाडि धेरै घन्टौँ बसेर पनि केही शान्ति पाउँदैनन्। तर हामी जसलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ, हामी जब घुँडामा आएर आँखा बन्द गरेर हे मेरो परमेश्वर भनेर पुकार्छौँ, उहाँले मलाई हँ बाबु वा छोरा म सुन्दैछु भनेर आज हामीलाई भन्नुहुन्छ। त्यसै कारण प्रिय श्रोताहरू, आजको बिहानी प्रभुसँग समय बिताउनुहोस्। प्रभुसँग त्यो क्रुसको त्यस पीडालाई, क्रुसको त्यस पुकारलाई जो प्रभु येशूले पुकार्दै हुनुहुन्छ, तपाईँ पनि सुन्नुहोस्। प्रभुको नजिक हुनुहोस्, क्रुसलाई प्रेम गर्नुहोस्। आजको बिहानी क्रुसलाई अँगाल्नुहोस् र दिनमा अगाडि बढ्नुहोस्। पवित्र आत्माले तपाईँलाई वचनको गम्भीरता बुझ्न सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको प्रेमको गहिराई बुझ्न म सक्दिनँ प्रभु, तर आज म तपाईँको अगाडि धन्यवाद दिन्छु जसले मलाई नछोड्नको लागि, मलाई नत्याग्नको लागि, म नष्ट नभइजाउँ भनेर आफ्नो पुत्रलाई तपाईँले त्याग्नुभयो। म तपाईँको लागि बाँच्न चाहन्छु प्रभु। प्रभु येशू, तपाईँ मेरो पापको निम्ति त्यागिनुभयो, मेरो पापको निम्ति मर्नुभयो। म अब आफ्नो लागि बाँच्दिनँ, म तपाईँको लागि बाँच्न चाहन्छु प्रभु। म प्रार्थना गर्दछु प्रभु, जति पनि आजको बिहान यो आवाज सुनिरहेका छन्, जो जो पापबाट सङ्घर्ष गरिरहेका छन्, तपाईँको प्रेमलाई बुझ्न सकेका छैनन्, येशूको नाउँमा सबै बन्धनहरू खोलिनको निम्ति म प्रार्थना गर्दछु र प्रभु तपाईँको अझै नजिक हुन तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण जीवनहरूलाई तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। प्रिय श्रोताहरू, आजको बिहानी प्रभुसँग समय बिताउनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह,